आदरणीय दर्शकवृन्द नमस्ते, राधे राधे। भागवत धर्म जागरणमा आज एउटा छुट्टै विषय लिएर हामी उपस्थित भएका छौँ। के हजुरहरूको पनि गृह कलह भइरहेको छ? घरमा परस्पर श्रीमान श्रीमतीमा विचार नमिलिरहेको अवस्था कतिपय हाम्रा दर्शक महानुभावहरूको हुनसक्छ। किन त्यस्तो भइरहेको छ? यसबाट समाधानको उपायहरू के छन्? घरमा गृह कलह कसरी नगर्ने, त्यस विषयमा आजको भिडियो छ। हामीले आध्यात्मिक हिसाबबाट र केही व्यवहारिक पक्षलाई समेटेर गृह कलह कसरी नगर्ने यो विषयमा भिडियो बनाएका छौँ। श्रीमान श्रीमतीको सम्बन्ध केवल दुईजनाको मिलनको मात्रै सम्बन्ध होइन, यो दुई आत्माको प्रेमको सम्बन्ध हो। हाम्रो आध्यात्मिक हिसाबले दुई आत्मालाई एक बनाउने सम्बन्ध हो। तर वर्तमान समयमा व्यवहारिकता र व्यस्तताका बावजुद धेरैजसो यो सम्बन्धमा दरार उत्पन्न हुँदै गइरहेको हामीले देखिरहेका छौँ। त्यो हुनुमा मुख्य दुईटा कारण हामीले विश्लेषण गरेका छौँ। पति पत्नीको सम्बन्ध दुईटा कुरामा साह्रै महत्त्वपूर्ण गरी टिकेको हुन्छ। राम्रोसँग घर व्यवहार चल्नका लागि दुईटा कुरा महत्त्वपूर्ण हुन्छ, एउटा विश्वास र दोस्रो समर्पण। पति पत्नी भएर एकअर्कामा समर्पित भएर आइसकिसकेपछि श्रीमानले श्रीमतीप्रति कहाँ जान्छन् होला, कोसँग बोल्छिन् होला, कसको कल आउँछ होला, थाहा नपाइकन म्यासेज पो गर्छिन् कि एकअर्कामा तपाईँहरूको मोबाइल चेक गर्ने बानी छ कि छैन? अनि सेक्युरिटी लगाएर एकअर्काको मोबाइल हेर्न नदिने, लुकाउने बानी छ कि छैन? यहाँ धेरै विश्वास भएन। पहिलो सम्बन्ध एकअर्कामा यहाँ समर्पण नै भएन, विश्वास रहेन। पहिलो कुरा विश्वास हुनु पर्यो। जुन पति पत्नीमा विश्वास छ उहाँहरूको सम्बन्ध कहिल्यै बिग्रिँदैन। र दोस्रो कुरो, एकअर्कालाई स्वीकार गरेर आइसकेपछि मेरो जीवन यिनै श्रीमानसँग मैले बिताउने हो अथवा यही श्रीमतीका साथमा मैले जिन्दगी बिताउने हो भनिसकेपछि त्यहाँ समर्पण हुनुपर्दछ। आर्थिक रूपमा, सामाजिक प्रतिष्ठाको रूपमा, घर परिवारको सम्बन्धको रूपमा, सामाजिक रूपमा जस्तोसुकै सम्बन्ध व्यवहार चलिरहेको होस्, उहाँहरूसँग समर्पित भइसकेपछि उहाँहरूका कमी कमजोरीहरूलाई सम्झाउने, बुझाउने र अनदेखी गरिदिने, पोइन्ट गर्ने होइन, त्यसमा कमेन्ट गर्ने होइन, र राम्रा पक्षको हर हमेसा प्रशंसा गरिदिनु भयो भने त्यो सम्बन्ध राम्रो भएर टिक्छ। यी दुईटा कुरा राम्रोसँग भयो भने कहिले पनि सम्बन्ध बिग्रिँदैन। पहिलो विश्वास र दोस्रो समर्पण। अब सम्बन्ध बिगार्नका लागि यसैको विपरीत हुन्छन्। जहाँ अविश्वास हुन्छ, प्रत्येक क्षणमा शङ्का गर्न थालिन्छ। अफिसबाट अलिकति ढिलो आउँदा पनि शङ्का नै भयो, मोबाइलमा सेक्युरिटी लक लगाउँदाखेरि पनि शङ्कै भयो, अलि धेरै बेर फोनमा गफ गर्दा पनि शङ्कै भयो, राति च्याट गर्दाखेरि पनि शङ्कै भयो, अविश्वास बढो, यो सम्बन्ध बिग्रिन्छ। र समर्पण भएन भने प्रतिस्पर्धा हुन्छ। तँभन्दा म के कम्ती छु र, आफ्नी श्रीमतीसँग पनि प्रतिस्पर्धा, श्रीमतीले श्रीमानसँग पनि प्रतिस्पर्धा। विश्वास र समर्पणको अभावमा अविश्वास र प्रतिस्पर्धाले ठाउँ लियो भने सम्बन्ध बिग्रिन्छ। यी त विपरीत कारक हुनुपर्ने विश्वास र समर्पणको विपरीत कारक तत्त्वहरू थिए जसले सम्बन्ध बिगारो। अब सम्बन्ध बिगार्न आउने कारक तत्त्वहरू दुईटा छन्। एउटा चाहनापूर्वक अथवा कामनापूर्वक सम्बन्ध जोडिएको छ भने त्यहाँ सम्बन्ध बिग्रिन्छ। विवाह गरिसकेपछि आशा अपेक्षा, फलानाको श्रीमानले यसो गर्नुहुन्छ, मेरो श्रीमानले गर्नुहुन्न, मलाई माया गर्नुहुन्न, मलाई घुमाउन लानुहुन्न, मलाई समय दिनुहुन्न, बच्चाहरूको ख्याल गर्नुहुन्न, श्रीमतीले मेरो कुरो सुन्दिनन्, थाकेर आएको अवस्थामा मेरो कुरो बुझ्दिनन्, मलाई कहिल्यै के दुःख छ भनेर सोध्ने कोसिस गर्दिनन्, म कस्तो प्रकारको खाना खान्छु, कस्तो प्रकारको लुगा लाउँछु त्यतातिर ध्यानै छैन, हर हमेसा टिकटक र मोबाइलमा मात्रै अल्मलिएकी छिन्। यस्तो प्रकारको मनले इच्छा गरेको चाहना एकअर्काको बुझ्न सकिएन भने पनि सम्बन्ध बिग्रिन्छ। चाहना बुझ्न नसक्नु सम्बन्ध बिगार्ने। र अर्को कारण तुलना गरियो भने पनि एक अर्कासँग तुलना गरेर आफूभन्दा उन्नति गरिरहेका, प्रगति गरिरहेका व्यक्तिहरूसँग तुलना गरियो भने सम्बन्ध बिगार्ने दुईटा मुख्य कारक तत्त्व, एउटा चाहना पुरा हुन नसक्नु, त्यो चाहे शारीरिक चाहना होस् मनोरञ्जनका पक्षमा अथवा अन्य भौतिक सुख सुविधाको चाहना होस्, चाहना पुरा हुन नसक्दा पनि सम्बन्ध बिग्रिन्छ भने तुलना गर्ने बानीले सम्बन्ध बिग्रिन्छ। सम्बन्ध सपार्नका लागि यी दुईटा कुरालाई सपार्नुपर्छ। अब चाहना छोडेर के गर्नु पर्यो? एक अर्काको मनोभावना बुझ्ने कोसिस गर्नु पर्यो। उहाँको इच्छा के छ, चाहना छ, त्यसलाई परिपूर्ति गर्ने कोसिस दुवै पक्षबाट भयो भने त्यो सम्बन्ध टिक्छ। र तुलना गर्ने होइन, मलाई मेरो कर्मले र मेरा बुवा आमाले अथवा मेरो इच्छाले समर्पण गरेर प्राप्त भएको अमूल्य निधि हुन् श्रीमान, अमूल्य निधि हुन् श्रीमती भनेर सन्तोष जसले आफ्नो श्रीमान र श्रीमतीमा गर्न सक्छ उहाँहरूको सम्बन्ध ठिक छ। त्यसो हुनाले सम्बन्ध गहिरो हुनका लागि चारवटा सूत्र रहेछन्: विश्वास, समर्पण, चाहना बुझ्नु र सन्तोष लिनु। सम्बन्ध बिगार्ने चारैवटा सूत्र रहेछन्: अविश्वास, प्रतिस्पर्धा, चाहना बुझ्न नसक्नु र एकअर्कासँग तुलना गर्नु। हजुरहरूले यो सूत्र सुनिसकेपछि पक्कै जीवन कल्याण गर्नुहुन्छ होला। हवस् त, नमस्ते, राधे राधे।